गाइस, यहाँ अलिकति चाहिँ हामी हिँड्नु पऱ्यो है, यस्तो बाटो थियो र। ओए पोज हेर न त्यहाँ। दोकान निक्लेर के के किन्नु जाँदैछौँ। हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा स्वागत छ। अनि आज चाहिँ हामी जाँदैछौँ कहाँ भने तपाईँहरूलाई अगाडि हेरेर थाहा हुन्छ क्या। कहाँ जाँदैछौँ भनौँ, हामी चाहिँ को को, समीर जान्छ कि जाँदैन? बा दुईजना हुन्छौँ बा तिनजना हुन्छौँ, थाहा छैन होइन। अनि हामी चाहिँ कहाँ जानु आँटेको? स्कुल बा उता केही उयो हुन्छ कि। सो अब चाहिँ हामी जान्छौँ, दुईजना छौँ अहिले चाहिँ। समीरलाई सोधी हेर्छु ल। समीर पनि जाने भयो, अब चाहिँ हामी तिनजना जान्छौँ। घामले गर्दा हल्का टल्किरहेछ यहाँ चाहिँ। राइडर बोय यता माइला पनि आउँछ अहिले। ला हो कि लागेछ। घाम चाहिँ यस्तो छ कि तपाईँहरूलाई के भनौँ, घाम चाहिँ यति छ कि कालो माथि कालो भइसक्यो। म त छेउमा बस्नु कि बिचमा बस्नु? यहाँ चाहिँ हाम्रो मम्मी हुन्छ।
यो हेलमेट त नलाने हौ, गर्मीले मर्न।
अब यो चाहिँ हेलमेट लिन जान्छ। अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? यहाँ हाम्रो ह्याप्पी ड्राइभर। चाहिँ हामी जाँदै पनि आइसकेको छौँ। मदन पुगिसकेको छौँ हामी चाहिँ जाँदै। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, म चोकमा देखाउँछु होइन। यहाँ त कति आइसकेको हो, आइसक्यो भन्दा भन्दै। यही होइन बाजेको घर कि? ए यो होइन, उहाँ माथिल्लो चाहिँ होला। यो चाहिँ हाम्रो बाजेको हो। अब चाहिँ हामी चोकमा निक्लिन आँटिसकेको छौँ। यहाँ चाहिँ हाम्रो आफन्तहरू हुनुहुन्छ होइन, तर हामी आफन्तहरू हेर्न ननिस्केको। सो हामी चाहिँ चोक आइपुगेको छौँ। यहाँ छ हाम्रो काकाको घर। दोकान निक्लेर के के किन्नु जाँदैछौँ। म चाहिँ होइन। सो गाइस, अब चाहिँ हामी यहाँ जाँदै पनि हेर्न सक्छौँ। अनि यो जातेको स्कुल, तर यहाँ वाल लगाएकोले देखिएको छैन। हामी अब आफ्नो गन्तव्यतिर लागिसकेको छौँ। ब्यागमा यत्रो टिप्प सामान बोकेर अब चाहिँ हामी जान्छौँ।
यो बाटो चाहिँ भ्युटार जाने हो।
उहाँ हेर्न सक्नुहुन्छ भ्यू टावर, तर मैले पोइन्ट फालबाट गरेको छु र अलिक कस्तो देख्यो होला। तिनीहरूले बोली चाहिँ रहेछ, तर म चाहिँ सुनिरहेको छुइनँ, किनभने म टाढा छु। अब यस्तो अफरोड छ कि म अब यहाँ भ्लग बनाउनु सक्दिनँ कि, भ्लग बनाउनु सकिँदैन अब यस्तो बाटोमा। तर बनाउँछु होला। फेरि मैले स्टार्ट हान्दाखेरि यस्तो अप्ठ्यारो छ। रक्षाको घरमा होला त कुन पो अरे? यहाँ छ अरे रक्षाको घर। यहाँ।
सिकारेको घर उता पर।
चान्जुहरूको घर चाहिँ कतातिर हो?
सिकारेको घर उयो अरे त्यता।
चान्जु बनाउनु माथिको समूह छ
समूह छेउतिर पो हो।
त्यता माथि जस्तो बनाएको।
खै टाढै जस्तो लाग्छ मलाई।
तपाईँहरूले भ्यू टावर हेर्न सक्नुहुन्छ है, यहाँ जातेको अलिक त्यो उयो पनि।
यसमा हेर्नु न जाते यहाँको मलाई।
चोक, यसलाई चाहिँ सोलन बाटो खै के चोक भन्दो रहेछ। अनि यहाँदेखि बाटो यस्तो अप्ठ्यारो छ नि गाइज, हामी अस्ति पुगेको कि माथिसम्म। म त धन्नै मरेँ।
अस्ति कोसँग आएछ अझै?
हामी तिनजना थियौँ।
पनि यो गाउँमा टक्क पुगेर फोटो।
अब चाहिँ हामी एकछिन यहाँ बसिसकेको छौँ। यस्तो अप्ठ्यारो बाटो छ नि, तपाईँहरूलाई म भन्न पनि सक्दिनँ कि हालतै खराब भयो यहाँ। तपाईँहरूले यहाँको भ्यू हेर्न सक्नुहुन्छ। हामीले चाहिँ आधी बाटोमा रोकाइरहेको छौँ।
उपरबाट फोटो खिच।
यसलाई चाहिँ फोटो खिचिदिनु पर्ने अरे, अर्को चाहिँ फेरि ऐना हेर्दैछ।
मेरो त आँखाको मुन्द्री नै दुइटा भयो त।
ओए पोज हेर न त्यो।
हामीले त्यति पोस्ट नदेखाइ फोटो खिच्छु लागि।
यसको चाहिँ फोटो खिचिदिनु पर्ने अरे होइन। अब हामी चाहिँ उकालो जानुपर्ने छ। सो अब चाहिँ हामी जान्छौँ यहाँदेखि होइन। अब यहाँ हेलमेट लगा कसले पनि गर्दैन त्यस्तो त।
अनि जान त नि भनेर कमेन्ट गर्ला नि।
अब यो हामी चाहिँ अझै माथि जानुपर्ने छ, अझै कति टाढा छ होइन।
अनुहार धोएर मात्रै आउनु होला यत्रो क्यामेरा।
यात्रा निकै कठिन छ। हामी चाहिँ लाग्दैछौँ हिँडिसक्यौँ त्यहाँदेखि। ओहो यहाँ अलिकति उयो रहेछ बाटो चाहिँ यस्तो छ नि तपाईँहरूलाई म
12 र 13मा त
सोह्रमा त भाग्छु पो भन्दैछ त।
बाटो चाहिँ साह्रै कठिन छ है। बाइकमा आउनेहरू चाहिँ तिनजना
भट्टा चढाइछ फेरि
कहिले नआउनु होला।
स्कुटीमा चाहिँ।
अलिकति मात्रै
तपाईँहरू नत्र मरेको बराबर हो यस्तो।
कुदाउनु नजान्नेहरू नआउनु होला। तल मधेसमा मात्र कुदाउनेहरू धेरै छ, माथि नआउनु होला, मर्नुहुन्छ धेरैमा।
यस यस धन्न हाम्रो चाहिँ हामी ड्राइभर हुनुहुन्छ र यहाँ सजिलो भइरहेछ भन्दा पनि अप्ठ्यारो चाहिँ अप्ठ्यारो भइरहेछ, तर सजिलो मानेर बस्नु पर्यो।
मेरो भनाइ चाहिँ के छ भने स्कुटी बेकार चाहिँ, ए स्कुटी बेकार अरे। अब यहाँ आउँदा चाहिँ डट बाइक लिएर आउनु होला कृपया।
ए अलिक सिधा बस्छ, अलिक बाङ्गो बस्नु रहेछ मान्छे, गाडी यता आउने गाडी यता।
के होला
अलि बाटो चाहिँ हेर्दाखेरि राम्रो, तर तपाईँहरूले यो भिडियोमा हेर्दा तपाईँहरूलाई यो बाटो हेर्दा चाहिँ राम्रो छ जस्तो लाग्छ यो भिडियोमा, तर राम्रो चाहिँ छैन।
ल भिडियो बन्द गर भिडियो।
आमा भ्यू चाहिँ दामी रहेछ, तर एकछिनको लागि म भिडियो बन्द गर्दैछु। सो गाइस यहाँ अलिकति चाहिँ हामी हिँड्नु पऱ्यो है, यस्तो बाटो थियो र। तर यहाँ माथि आएपछि अलिक टुपी टुपीमा आयो कि गाइस, कस्तो चिसो हावा।
कहाँदेखि छौ फेरि?
गाइस यहाँदेखि अलिकति खुल्ला देखियो होइन, भ्यू चाहिँ दामी छ यस्तो। अझै हामी माथि पुग्नुपर्ने।
धान पो रोप्छ क्या यहाँतिर पनि?
अनि रोक्छ त नि।
सो हामी चाहिँ अब फेरि हिँडौँ होइन अलिकति। अब के गर्नु, हिँड्दै हिँड्दै गरेको मात्र बनाउँदैछु होला, तर पनि अब के गर्नु, बनाउनै पऱ्यो थोरै थोरै भए पनि। बाटो चाहिँ तर यस्तो छ। हँ ए बादल मुनि नै हुने रहेछौँ गाइस हामी। म चाहिँ बहिनीहरूलाई बिहा बोकाइरहेको छ यो दाईहरूले।
ए लु यहाँ चाहिँ फोटो खिच्दा उताको भ्यूहरू राम्रो हुन्छ।
लु गाइस, आमामामामामा, तपाईँहरूले यहाँको भ्यू हेर्न सक्नुहुन्छ।
ल खिचिहाल्छ पर।
हो यसको चाहिँ फोटो अरे यहाँ आउनु पाएको छैन।
खिच्नु परेन, बल्ल बल्ल आएको ठाउँमा
हो अझै माथि जानुपर्ने उयो बाटो होला सायद,
त्यो होइन जस्तो लाग्छ मलाई।
त्यही होला, यताबाट घुम्ने छ। सो
सो अब
अब चाहिँ हामी लागेको
आनो पो निक्लेको छ कि जस्तो लाग्दैछ, जहाँ डर पो लाग्दैछ।
एकछिन है।
त्यो बसाइ त के खालको हुन्छ भनेर झोलामा लगा भनेको।
ल ल। सो गाइस अब म तपाईँहरूलाई माथि गएर नै भेट्छु। हामी चाहिँ अब समला पुगिसकेको छौँ होइन। तपाईँहरूले यस्तो दामी यहाँ आउनुभयो भने चाहिँ नि, यहाँ भलिबल ग्राउन्ड पनि रहेछ।
आले जाने बाटो यसै हो नि होइन?
सो अब हामीले यो सिँढी चढेर माथि जानुपर्ने। हुस्से हेर्नु होला, म त हुस्से त हाम्रो गाउँमा त यस्तो थियो।
यो के अरे यता चाहिँ के छ यहाँ चाहिँ?
यहीँ माथि त हो नि डाँडा, अन्त
उता डाँडा अझै हो
घुम्ने त्यही हो। उयो त यता पर रहेछ त टावर।
होइन, यहाँ माथि टावर माथि पनि छ।
टावर यहाँ माथि पनि छ।
गाडी यहीँ राख्दा हुन्छ।
यो गाडी यहाँ माथिदेखि माथिल्लो घरदेखि माथि गाडी पुग्छ।
ए पुग्छ? तिमीहरू यताबाट निस्क, म उताबाट गाडी लिएर आउँछु।
पुग्छ माथि। माथि सोध्नु कि घर माथि।
ल हेलमेट पनि लगाएर।
ओ हेलमेट बोक्नु हौ, म यति लगाएर जा, भरे लडिस् भने। म त भागेको।
म त
यत्रो उकालो लाएर जान लडिस भने भरे टाउको
लगाएर जा, जाडो होला। आमा गाई, यो सिँढी यहीँदेखि बनाउनु नि किन माथिदेखि बनाउनु?
साला ऊ झन् स्कुटीमा जाने उसले बोकाउँछ मलाई। अचम्म।
आफ्नो यहाँ यत्रो झोला प्याक बोकेर हिँडिराख्नु परेको छ है। सिँढीमा कदम टेकियो। अब के गर्नु गाइज, सिँढी पनि कस्तो ठाडो रहेछ है। हिँड्दै आएको भन्दा साह्रो पर्दैछ यहाँ। यहाँ चाहिँ बिच बिचमा फुल रोप्नु भएको होला सायद, तर मरि जाँदैछ कि भर्खरै रोपेको होला। ओ चाहिँ सर्दैछ। अब हामी चाहिँ यहाँदेखि सिधै यताबाट त्यहाँ तलको बाटो साह्रै नराम्रो छ, त्यही भएर हामी चाहिँ रमितेबाट निक्लिँदै जानु भनेर सोचिरहेको। Welcome समल्ला अरे। यो ब्यागमा चाहिँ साह्रै किम्ती किम्ती सामानहरू छ, म तपाईँलाई एकछिनमा देखाउँछु। यहाँदेखि उकालो पनि साह्रै रहेछ। सास फुलिसक्यो मेरो चाहिँ। यति हिँडेर आएको त पनि कति गाह्रो पर्दैछ। कसको घर? यत्रो उकालो चढ्नुपर्ने अझै, सिँढी चढेर पनि यस्तो हुस्सु लागिरहेछ यहाँ चाहिँ।
आहा, चिसो हावा हो।
गाइज हामी चाहिँ फाइनली यहाँ माथि त आइपुग्यौँ कि। हेलमेट झोला पनि आएन, बोकायो यिनीहरूले। यहाँ छ। अनि यहाँ चाहिँ हुस्सुले पुरै ट्याप्पै। तपाईँहरूलाई अब म यो अनबक्सिङ गर्दैछु यो झोला चाहिँ।
अँ भरे शनिबारे गएर चटपटे खान्छ नि।
ल यहाँ छ हाम्रो यो चिज बल भयो,
यहाँ ए सबै चुप लागि निकाले।
अनि यो डोनट भयो। यो चाहिँ यो खुइकिङ खानेकुरा हो, यो भुके बिस्कुट नै हो यो बिस्कुट।
नाटक नगर्नु यहाँ।
यो चाहिँ सबैलाई थाहा छ नै होला। अनि यो चाहिँ के भने त्यो पनि चिज बलै हो, यो चाहिँ पनि चिज बलै हो।
ऊ त्यहाँ
यो चाहिँ पिरोवाला राख्नु।
पक्रियो
अनि यो चाहिँ भुजिया।
पक्रियो, दुईको लिएर आएको भए हुन्थेछ कोक त।
दुईको भन्नु आँटेको थियो, तिमीहरूको छोचो गरेर खाऊ नि।
त्यसो चाहिँ गर्नु आँटेको अहिले चाहिँ।
खरे हुन्छ र हस्पिटल जाने बाटो पनि।
यो बुचो लगा
गाइज हावा चाहिँ एकदम मिठो आइरहेछ है यहाँ चाहिँ।
लगा।
खाँदैछ र मिठो आउँदैछ। गुलियो छ कि तितो?
मिठै थियो। अलिकति राखेँ। यहाँ चाहिँ ट्याप्पै हुस्यो, मैले भनेको जस्तो भयो।
हेर बिचरा लभ स्टोरी बाइकको पनि यहाँ चुडिएछ मालाहरू बिचराहरूको।
अब एउटा एउटा उयो
त्यो चाहिँ मलाई दिएन हौ, मैले रोजेको त्यो चाहिँ।
यो चाहिँ कस्तो छ हौ?
बढी मिठो छ नि।
भिरै खान्छु।
सुन दाजु कस्तो लागिरहेछ यहाँ माथि आएर? दाजु
तेरा तो गेम बजाना पड़ेगा।
भनिरहेको छ झन् इग्नोर हान्छ। समीर दाजुलाई कस्तो लागिरहेछ?
म जस्तै लागिरहेछ नि।
हावा खान्छ यो।
हाम्रोतिर चाहिँ साह्रै गर्मी हुन्छ, यहाँ चाहिँ
फोटो पनि कसरी खिच्ने यस्तो
राम्रो। सो म चाहिँ चिज बल खाँदैछु।
ओ डी प्लस के छ?
कुन लभ जोडी हो यो?
सफल होस् न यिनीहरू। चिलाउनेको बदमाल देखेको त जाँदा चिलाएर मर्छ तिनीहरू।
सो अब यहाँदेखि चाहिँ फेरि हामी रमिते जाने।
धन्न माछालाई 1 लिटर तेल बोकेछ यार मैले। 3 पोल भयो तेल। तेरो भागबाट पनि दिएन त्यसले
एउटा होइन, मेरोबाट तिनटै ल, ए दुइटा।
म त पिरो छ नखाला, पिरो छ। हुसेनलाई भए कति राम्रो थियो।
अनि हुस्सु त हेर्न आएको।
अब दुई तिनवटा चार पाँचवटा फोटो खिच्नुपर्छ नि, दामी हुन्छ।
उयो रुखमा चाहिँ खिच्नु, उयो रुखमा
एकछिन बसेर हावा मजाले खाएर जाऊँ न जहाँ के को हतार।
हिँडेको भिडियो बनाउँ भने पनि ढुङ्गै ढुङ्गा रहेछ लड्यो भने भरे।
सेस पनि छैन, ल्याम्की ल्यामानो मोगलाई। त भगुत ओइ मुना,
दुइटाले दियो, तपाईँले पनि दिनु न भन्दै होला।
अन्त तै खा भन्न।
तिमीलाई देऊ उपहार स्वरूप तस्बिर यो मनमा, तस्बिर यो मनमा।
पिरो पिरो।
तिमी किन यस्तो?
सो अब चाहिँ हामीले खाना ए उयो खाएर पनि खानेकुरा खाएर पनि झरिसक्यौँ, फोटोसोटो चाहिँ खिचिसक्यौँ। अब चाहिँ हामी जान्छौँ, बसिसकेको छ। मैले चाहिँ भ्लग गर्नै बिर्सेछु, भ्लग गर्नै बिर्सेछु।
हामी फर्किँदैछौँ।
ठ्याक्क जाने बेला याद भयो।
Don't mind, never mind, sweet mind.
अँ
Don't mind, never mind, sweet mind.
ये बाबूराव का स्टाइल है।
यसको इङ्ग्लिसले चाहिँ फेरि ढाल्छ क्या मानिसलाई, मान्छेलाई। सो अब चाहिँ हामी जान्छौँ। यस्तो दामी भ्यू थियो, हुस्से लागेको थियो है। यो चाहिँ यहाँको भाइरल ट्री हो।
उता जाला नि।
हाम्रो बाटो चाहिँ अब यस्तो छ है।
अब हामी एकैचोटि आइतबारेमा भेट्छौँ भनेर ट्याप्प लगाइदियो, ट्याप्प लगाइदियो।
Japalaro.
यस अलिकति बाटो देखाइदिनु न। गाई छु पर पनि झर्ना रहेछ होइन। त्यो चाहिँ लेटाङको झर्ना भन्छ जस्तो लाग्यो, लेटाङकै झर्ना होला सायद। यहाँ चाहिँ कुचो बारी रहेछ, रमिते रमिते जस्तो रहेछ यहाँ चाहिँ।
अब यहीबाट है
बाटो चाहिँ यस्तो हिलो छ कि अब
तल सिँढीतिर पनि अघि खिचेर आएको भए हुँदैछ।
कता।
सिँढीतिर
अँ अब घर लाग्यौँ भन्दा पनि अब रमिते जान्छौँ। रमितेदेखि तल हाम्रो रमितेदेखि त घर छेउमै छ हाम्रो चाहिँ।
रमितेको छेउमै हो घर। Don't mind.
अँ Don't mind never mind.
घुम्नु आउनु होला रमितेतिर।
रमितेतिर घुम्नु आउनु होला।
मार्देलु
यहाँ चाहिँ अमिलोहरू होला नि।
अब चाहिँ मारे बाटो नराम्रो।
ओ कागती
ल गाइज, अब चाहिँ बाटो नराम्रो छ होइन। अब चाहिँ हामी रमितेको जाँदा अब अलिक राम्रो राम्रो बाटोमा गर्छौँ। सो गाइज, हामी चाहिँ अब रमितेमा एकछिन बसेर पनि निक्लिसकेको छौँ। रमितेको यस्तो यो रमितेको उयो पनि यस्तै छ, सेम टु सेम समलामा जस्तै छ है। यता पनि जाडो भइरहेको छ किनभने हामीले अहिले पानीमा भिज्दै भलिबल खेलेको हेरेको,
अल्छी लाग्यो आएको भन्छ।
अल्छी लाग्यो आएको। बिचरा यसलाई चाहिँ बस्नु पनि थियो होला सायद, सायद होइन, त्यो कोही कोही थियो नि त त्यहाँ। अब यहाँ मेजर नै हानिदिन्छु जस्तो लागिरहेको थियो, तर हेर्न सक्नुहुन्छ।
अँध्यारो बाटो आएर भ्याक्क लगाएर तेरो फोन पनि जाला नि।
फोनको मतलब भएन क्या गाइजहरू, तपाईँहरूले यो भिडियो चाहिँ हेर्नु पर्यो। अब हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन होइन। Oh my God, यसरी गाडी आयो भने चाहिँ जान सकिन्छ। फेरि यहाँदेखि पिच।
क्याफे रङ रोडमा आएको, हामी रङ रोडमा आएको।
अब यस्तो छ गाइजहरू बाटो चाहिँ, अब पिच। आमामा गाइजहरू हेर्न सक्नुहुन्छ।
पहाडको होसियार पहाडले।
अब यहाँदेखि चाहिँ हामी होइन अब सिधै जान्छौँ, अनि शनिबारतिर बस्छौँ, अनि चटपटे सटपटे खान्छौँ होइन। Oh my God, Raminda आउनु सक्नुहुन्छ तपाईँहरू, यस्तो मौसम दामी हुन्छ, गर्मीको मौसममा आउनु सक्नुहुन्छ। ओ टेन्ट टाउन जाने बाटो चाहिँ यतै छ, तर हामी त टेन्ट टाउन गएको होइन, हामी त मोमोलाई गएर टेन्ट टाउनबाट छिरेको हो। Oh my God, जाडो छ, त्यसमाथि हाफ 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 लुगा लाएर आएको, साह्रै जाडो क्या। अब हामी झन्डै आइपुग्नु आँटेको छौँ। यतातिरको टर्निङ चाहिँ एकदम खतरनाक खतरनाक हुन्छ होइन।
कोही आयो क्या क्याफे?
क्याफे मैले भनेको क्याफे त माथि छ है, तर जान पाइँदैन होइन। No money. Nice. So guys, अब चाहिँ हामी आइसकेको छौँ शनिबारतिर।
ए दिमाग खराब।
गलेर धेरै यहाँ नबोल्न, अघि त पनि प्यार गरेर बोल्दै, म त यहीँ बनाउँछु।
उयो पर गएर बनाएर आइज।
अब चाहिँ हामी एकछिन यहाँ
पहाडी काँक्रा होइन यो, ए पहाडी जस्तै म देखेको काँक्रा दसक गरेर त।
यो हो शनिबारे। जब जहाँ सुरु गरेको थिएँ त्यहीँ इन्ड गर्दैछु होइन, किनभने त्यहाँ माथि चाहिँ मैले भिडियो गर्नु पाइनँ हल्का। सो अहिले आएर इन्ड गर्दैछु। सी you, आजको लागि यति नै।